त्यो भ्रामक कुरा थियो त्यो, मलाई हाँस उठ्थ्यो क्या। सबैभन्दा गए गुज्रेको मान्छे चाहिँ यही भन्ने लाग्थ्यो मलाई, तर अब भनिसक्नै हुँदैन, भाइरल भइहाल्छ। बोल्न जुन अहिले मैले बोलेँ, एक वर्ष अगाडि यो बोल्ने स्थिति नै थिएन। जस्तो उनले एकाडेमीमा जस्तो किसिमको एटिच्युड देखाए, त्योबाट नै उनी कस्तो सोचबाट काम गर्छन् भन्ने कुरा नाङ्गै थियो। अस्तिको दिन मात्रै पशुपति विकास कोषमा एकजना डाइरेक्टर नियुक्त गरे, उनी को हुन् भन्ने कुरा लिएर अहिले विवाद गरिरहेछन्। उनको एउटा पनि जो निर्णय चाहिँ मैले देख्दाखेरि कमसेकम नेपाली सोसाइटी अनुकूलको छैन,
सामाजिक सञ्जालदेखि सडकदेखि कतिपय राजनीतिक दलका नेताहरूले पनि मन्त्रीको यो कदमलाई लिएर आलोचना गरिरहेका छन्। सरकारमा बसेकाहरूले हेर्ने दृष्टिकोणको पार्टमा त्यो डाइरेक्टर नियुक्तिको पार्टसहित अन्य अन्य कुराहरू जोड्दा साम्प्रदायिक रूपमा चाहिँ जे आस्था जुन हिसाबको सनातनी परम्परा छ त्यसलाई बचावट नभइकन के द्वन्द्व सिर्जना गर्न चाहन्छन् डाक्टर साहब? सरकार त्यो खालको बाटोमा हो,
त्यो जस्तो लाग्दैन मलाई। यिनीहरू जस्ता हुन्, तपाईँ जे खायो त्यही फाल्ने त होला होइन। कालो जसले कालो खान्छ उसले कालो फाल्छ भनेर भन्छन् नि, अलिकति असभ्य भाषामा होइन। अब जस्तो अब यो कुरामा सुदन किराँतीको टाउकामा हालिदिउँ भने पनि अर्को लार्केल लामाको हकमा के गर्ने त फेरि? जति पनि सुदन किराँतीको नामबाट आइरहेछ त्यहाँ उनको एटिच्युड डाइरेक्ट देखिन्छ। अब अहिले आएर उनलाई धर्ममा जोडे होइन। अब अहिले त हिजोको उनको तस्बिरको कुरा पनि आयो, तर यो कुरा नयाँ होइन। तुलसी गिरीकै यही हुन्थ्यो, उनी टिका लाउँदिन भन्थे, राजाले छानी छानीकन श्रीलङ्कादेखि उनलाई नै ल्याएर प्रधानमन्त्री बनाउँथे। त्यसपछि मान्छेले कस्तो सोच बनायो भने यो अमुक समुदायको मान्छेले चाहिँ जे गरे पनि टिका टिप्पणी नहुने, हामीलाई नै लखेट्ने रूपमा उनीहरूले भोलि व्याख्या गर्ने खतरा हुन्छ। अब अहिले तपाईँ सोसियल मिडियामा हेर्नुभयो भने पुरा जातीय रूपमा यसको प्रतिक्रिया देख्नुहुन्छ तपाईँ। एउटा समुदायले एक लाइनबाट बोलिरहेछ, अर्को समुदायले अर्को लाइनबाट बोलिरहेछ।
खेदो खनिरहेछ, ब्याकअप दिने।
त भनेपछि अब यसमा हामी जोड्यौँ भने त राम्रो हुँदैन नि।
अब हामी नजोडिने एउटा पाटो छ, तर डाक्टर साहब जस्तो सरकारको कार्यशैली गतिविधि हेर्दाखेरि यो माइतीघर मण्डला जहाँ चाहिँ विरोधीहरूले आफ्ना केही कुराहरू राख्ने विचार अभिव्यक्तिहरू चाहिँ त्यहाँ गएर पनि एक्सपोज गर्ने गर्दै थिए, विरोध प्रदर्शनको थलो नै थियो। त्यहाँनिर अब निषेधाज्ञालाई फेरि थप गरेर अब चाहिँ सम्भवतः काठमाडौँमा नै गर्न नपाउने गरेर सरकार अगाडि बढेको भन्ने कुराहरू पनि आयो। सँगै प्रधानमन्त्रीको 2 दिन अगाडिको भनाइ, अब उहाँको पारिवारिक रूपमा कोही सदस्यमाथि गरिने आलोचना चाहिँ समग्र गणतन्त्रमाथि नै व्यवस्थामाथिकै प्रहार हो भन्ने बुझाइ र अहिले जे खालका चाहिँ विरोधका प्रदर्शनहरू तल छटपटाहटहरू जे छन् त्यो चाहिँ व्यवस्थालाई लिएर गरिएको भन्ने कोणबाट बुझाइ र सरकारले यो डाँडा कटाउन खोज्ने परिस्थिति र मन्त्रीका यो गतिविधि यसले दिएको सङ्केत चाहिँ के हो त डाक्टर साहब? त्यसो भए
अब यो तिनवटालाई त एक ठाउँमा राख्न मिल्दै मिलेन, किनभने मन्त्रीको उनको आफ्नो हरकत हो, त्यो बारेमा हामीले उल्लेख गरिहाल्यौँ।
प्रधानमन्त्रीले नै ल्याएर जोड्नुभयो नि त उहाँले,
अब कुन सन्दर्भमा यो
जिसस क्राइस्ट र क्रान्तिकारी नेता भन्दै।
अब त्यो त अब त्यो मन्त्रीसँगै जोडियो। अब यो कुरा के हो प्रधानमन्त्रीले नै बर बुझारत गर्ने कुरा भयो। खालि मेरो भनाइ के भने चिज अब चाहिँ समुदायगत ध्रुवीकरणतर्फ जाँदैछ, हामी यसमा जोडिनु राम्रो हुँदैन। किनभने यो लेमेनहरूले जे गरिराखेका हुन्छन् हरकत, त्यो उनीहरूको संस्कारको कुरा भयो। अब हामी पनि अब त्यो आधारमा ध्रुवीकृत भयौँ भने त भोलि समाजमा एउटा कलहको स्थिति आयो भने हामी के हुन्छौँ त? त्यसकारण मैले भने नि अघि पनि, सोसियल मिडिया तपाईँले हेर्नुभयो भनेदेखि समुदायगत चाहिँ ध्रुवीकरणको सिनारियो त्यहाँ देखा पर्छ। अब गुण र दोषको कुरै आएन यहाँ। आखिरी सुदन किराँतीले गरेको के हो को आधारमा टिका टिप्पणी गर्नुपर्नेमा होइन, पढे लेखेका मान्छेले पनि मन्त्रीजी नडराउनुहोस् हामी छौँ भनेर हुन्छ। वास्तवमा सुदन किराँतीको टङ त्यहाँ स्लिप भएको छ, त्यहाँ त्यसमा बट इफको कुनै पनि गुन्जाइस छैन। तर एक समुदायको मान्छे त्यसरी हेर्न तयारै छैन। जब तपाईँ चिजलाई अब यस प्रकारले बुझ्नु र हेर्नुहुन्छ भने त त्यसमा त केही पनि गुन्जाइस हुँदैन नि। हत्या हिंसा पनि सही हो भन्ने कुरालाई तपाईँ रङ लगाएर हेर्नुहुन्छ भने त त्यो त बेकारको कुरा हो। छोराछोरीको माया त लाग्दो रहेछ नि त होइन। अनि हिजो जुन 17,000को ज्यान गयो, जसलाई मार्ने यिनीहरू नै थिए, ती चाहिँ छोराछोरी थिएनन् त। मेरा 3 जना मात्रै छोराछोरी भनेर रुन्छन् प्रचण्ड, अरूका चाहिँ एउटै मात्रै छोरा, त्यही उनीहरूकै पार्टीको त्यो एकराज भण्डारी भन्ने एकजना एउटा मात्रै छोरो उनको, अनि उनको चाहिँ छोरो होइन। त्यस कारणले यिनीहरू को मान्छे हो भन्ने कुरा त नाङ्गै छ नि त। जहाँसम्म यो निषेधाज्ञाको कुरा छ, यो रूपान्तरणतर्फको र राम्रो कुरा हो भन्न ठान्छु म। तर भोलि के गर्छन् त उनीहरू? यहाँ चाहिँ म फेरि अर्को प्रश्न नोट अफ डिसेन्ट गराइराख्न चाहन्छु। यिनीहरू त कस्ता छन् भने आफूलाई हो भने जे पनि गर्दा हुन्छ भन्न ठान्छन्, अरूले चाहिँ केही पनि गर्नु हुँदैन भन्न ठान्छन् उनीहरू चाहिँ। फेरि यिनीहरू यस्ता मान्छे हुन्। अब त्यही ठाउँमा म यहाँ छु भनेर चाहिँ नेम प्लेट लगाएर टाँस्ने मान्छे यिनै होइनन्।
हो,
तर मलाई जनताको कोणबाट, मेरो बुझाइको कोणबाट भन्नुहुन्छ भने माइतीघर मण्डला भनेको नारा जुलुस भाषणबाजी गर्ने ठाउँ होइन। सडक भनेको आम जुलुस भाषणबाजी आमसभा गर्ने ठाउँ होइन। सडक भनेको सडकै हो, फुटपाथ फुटपाथै हो, मन्दिर मन्दिरै हो, राजनीति राजनीति नै हो, अर्थतन्त्र अर्थतन्त्र नै हो, देश देशै हो। तर यहाँ खच्याङ खुजुङ गरेर जस्तो हिसिला एमीले भन्थे नि, यो देशको खारेजी होस्, यो देशको खारेजी होस् भनेन कि भनेनन्? अब उनी मन्त्री हुन पाएन नि देशै खारेज होस्, यस्ता हुन् यिनीहरू त। त्यस कारणले यिनीहरूको चाहिँ मैले देख्दा कुरा गरेर साध्य नै छैन। अब भविष्यमा कहिल्यै पनि माइतीघर मण्डलामा नारा जुलुस लाग्ने छैन। काठमाडौँ उपत्यकाभरि नै लाग्दैन भने पनि मलाई त केही आपत्ति छैन।
परिस्थिति त्यो दिशातर्फ गयो। तर के तर्कहरू आयो भने जस्तो हिजो चाहिँ त्यही बोल्न पाइएन, काहीँ पाइएन भन्ने कोणबाट खास गरी चाहिँ नि वामपन्थी विचारधाराहरूले चाहिँ रेलिङ तोड्नेदेखि सबै काममा दैनन्दिन जस्तो नारा जुलुस गर्ने, रत्नपार घेर्ने सबै गर्दा हुने। अहिले कोही अमुक समुदाय पीडित व्यक्तिहरूले आफ्ना मागहरू सरकारलाई चाहिँ नि दैनन्दिन नघचघच्याइकन त उनीहरू सुन्दै सुन्दैन भने सुनाउने ठाउँ चाहिँ कहाँबाट गर्ने त भन्ने कोणबाट विषय
टुँडखेलमा गर्ने
काठमाडौँबाटै लहरिदियो भने कहाँ गएर टुँडिखेलमा
अनि काठमाडौँबाट लखिदियो भनेदेखि त अब निर्वाचनमा दण्डित गर्ने, लोकतन्त्र भनेकै त्यही हो नि त। पर्खेर बस्ने अनि यस्तो किसिमको नीति लिएर आउनेलाई, जस्तो अब सुदन किराँतीकै कुरा आयो, अब फेरि चाहिँ भोजपुरमा चुनाव लड्न जान्छन्, त्यहाँ देखाइदिने, अब पहिचानको कुरा आइरहेछ त्यहाँ देखाइदिने, तर चलन के छ? जिल्ला निष्कासन गरिदिने। चलन के छ? ढुङ्गा मुढा गर्ने। अब ढुङ्गा मुढा गर्न पाइन्छ भनिदिउँ त अब हामी, तोडफोड गर्न पाइन्छ भनिदिउँ त हामी, खबरदार छोलास भन्नु पऱ्यो नि त। त्यस कारणले यो सब गर्न पाइँदैन। शिष्ट सभ्य जनताले दुःख नपाउने गरी, जस्तो यिनीहरू नेपाल बन्द के के ढुङ्गा मुढा कुटपिट सारा त यही माओवादीले भन्ने गर्थ्यो। अब उही त्यसो गर्नु हुँदैन भन्ने भन्छ भनेदेखि त त्यो प्रोग्रेसिभ कुरा हो।
त्यो प्रोग्रेसिभ हो ल मानियो त्यो एक कोणबाट, तर त्यसलाई चाहिँ कहाँ ल्याएर जोडियो भनेदेखि यो चाहिँ व्यवस्थाको प्रहार गर्नलाई यी चाहिँ आएका छन्, सलबलाएका छन्, यिनलाई चाहिँ रोक्नलाई भन्ने कोणबाट त्यो कतै ढोका थुनेर बिरालो कुट्ने प्रयत्न जस्तो त हुँदैन डाक्टर साहब।
अब होला, तर त्यसलाई पनि उनीहरूले सामना गर्नु पर्यो। किनभने उनीहरूले जस्तो हिजो उनीहरूले बुझ्नुपर्ने नि, घर घरमा पसेर मान्छे कुटेर काटेर मारेर रगत बगाएर, त्यो तारा बरालले भनिरहेछ नि त, एउटा केस यस्तो भएको थियो अरे, काटेर त्यसलाई चाहिँ बोरामा हालेर घरको ढोकामा लगेर राखिदिएको थियो र तर रगत बगिरहेको थियो। त्यसो गरेर ल्याएको परिवर्तन होइन त आफूले हिजो। हामीले ल भएको किन भनिदिएको भने त्यसपछि सुशासन छाउँछ, समृद्धि छाउँछ, त्यसकारण ल हुन्छ भनिदिएको। अब अहिले त अब उनीहरूका छोराछोरीलाई चाहिँ एउटा बौद्धिक प्रहार गर्दाखेरि पनि चित्त दुख्दो रहेछ। अनि यसरी नै मारेर ढोकामा लगेर बोरामा हालिदिएका आमा बाबुको जिन्दगी कसरी चलिरह्यो होला त अहिले? यो हदमा उनीहरू चाहिँ असंवेदनशील भएर गएका छन्। अब सबै जनताले हेर्ने कुरा हो,
त्यसरी मारिएको कुराहरूमा कम्तीमा प्रचण्ड ऐपछि त भन्नुहुन्छ शान्ति प्रक्रियाको हस्ताक्षरकर्ताको हिसाबले भनेर, त्यो कोणबाट उहाँलाई कतै चस्का पस्छ कि त्यतातर्फ कहिले पनि ध्यान पुगेको छ देख्नु न डाक्टर साहब?
म पुग्दैन। उनीहरूको त जसरी पनि मोहन विक्रमले ठिकै भनेको रहेछ क्या, यो माओवादीको जनयुद्ध भनेको यो जनयुद्ध होइन, यसले बवन्डर खडा गरेर आफ्नो साइज बढाउने र सत्तामा जाने त भनेको थियो मोहन विक्रमले। अब दुर्भाग्य चित्रुकीहरू अहिले त्यही माओवादीको मतियारी गर्छन्। किन यसो गरेको दाइ भन्यो भने छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, ह्याँ गर्छन्।
जब चित्रुकै तहको नेता नै यस्तो छ भने तपाईँ गोपाल किराँतीबाट के आशा गर्नुहुन्छ? खुल्लम खुल्ला केपी ओलीलाई चाहिँ खाडलमा खनेर हाल्नु गोपालकै कुरा हो यो भनेको।
सुदन किराँती, गोपाल किराँती त उता पहिचान किराँती, गोपाल पहिचानको कुरोमा अब चियान खन्ने जस्ता अभिव्यक्ति दिनुभयो उहाँले फेरि।
अब चित्रुकै यस्ता, गोपाल किराँती कस्ता? जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भनेको यही हो। यी त भाङ्रे हुन्।
अहिले अब हजुर हजुर डाक्टर साहब, जस्तो अब अहिले जुन खालको यो विरोध, त्यो असन्तुष्टि तल जुन हिसाबले आउँदैछ र त्यसमा चाहिँ कतिपय संसदमै रहेका राजनीतिक दलहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सडकमा आउने कुरा छ, मन्त्रीको विरोधलाई लिएर रासपाले चाहिँ विरोध पनि गरिरहेको छ। अब एमाले लगायतका राजनीतिक दलहरूको त्यति खरो चाहिँ प्रतिक्रिया देखिएको छैन डाक्टर साहब। यो पाटोमा माओवादी अथवा भनौँ सरकार आफैले चाहिँ अथवा प्रधानमन्त्री आफैले चाहिँ यसलाई इनिसिएसनको रूपमा लिएर होइन यो भन्ने खालकोमा जान सक्छ कि सक्दैन होला त?
त्यो त दबाबमा भर पर्छ। दबाब बढाउनु भयो तपाईँले भनेको हुनसक्छ। अब नेपालीहरू त आइतबार एक ढङ्गको हुन्छ, सोमबार अर्कै हुन्छ, मङ्गलबार अर्कै हुन्छ। अब कतिको भनाइ के छ भने यो विषयलाई अगाडि जान दिनेको अर्थ एनसेललाई विषयान्तर गर्ने, यो त प्रचण्डकै प्रपञ्च हो भन्ने पनि छ। अब भनौँ न, अब 24 घन्टा पछाडि यो सेल आयो भने कथा सिद्धिन्छ। तपाईँ के गर्नुहुन्छ?
यथास्थितिमा सेलाउने जस्तो त देखिएन। अब हिन्दूवादीहरू त सडकमै उत्रिसकेको परिस्थिति छ,
अब हिन्दूवादीको पनि नदेखेको होइन, कोशीमा नदेखेको होइन, अस्ति दुर्गा प्रसाईको पनि नदेखेको होइन, तपाईँ देखि नै रहनु भएको छ। कहाँ पुगे त ती सबै कुराहरू? यस्तै हो क्या बाबु, लोकतन्त्र हो। लोकतन्त्र यही रूपमा अगाडि जान्छ। अब लोकतन्त्र महँगो पर्दो रहेछ, यसले सुख शान्ति चाहिँ नदिँदो रहेछ भन्ने कुरा अब पुष्टि भयो। 17 साल किन भनेर पनि मान्छे फर्केर हेर्दैछन् होइन। हाम्रो नियति यो। अब 17 साल फर्केर जाउँ भन्न पढे लेखेको मान्छेको हैसियतले हामीलाई मिलेन होइन। अब नेताहरू कहिले सुध्रिँदैनन्। त्यसकारण मैले त यो नियतिको टाउकामा हालिदिने गरेको छु। यो नियति हो, खप्नुको केही विकल्प हामीसँग छैन। सँगैसँगै हिँड्ने हो क्या, दुःख सँगसँगै, अप्ठ्यारो सँगसँगै, भुइँचालो सँगसँगै। आज बिहान एउटा लेख पढिरहेको थिएँ, प्रकृतिले जति नै मान्छेलाई प्रहार गरे पनि प्रकृतिसँग मान्छे दबेको छैन, डराएको छैन अरे क्या। जुझेको जुझे अगाडि बढिरहेको छ अरे। ठुल्ठुला बाढी आउँछन्, भुइँचालो आउँछ। हिजो मात्रै चाइनामा 6.7 हेक्टरको भुइँचालो आइरहेछ। हाम्रो जस्तो मुलुक भए माग्न हजुर मरे भन्दै माग्न हिँड्थे होला। चाइनामा भुइँचालो आयो भन्ने सुन्यो, त्यति मात्रै हो, हप्ता दिनमा तयार भइहाल्छ। अब यहाँ जाजरकोटमा चिसोले कठाङ दिएर चाहिँ 50 जना मरिसके। बिहान मात्रै मेरो जाजरकोटको सांसदसँग कुरा भइरहेको थियो। अब उनीहरू त काठमाडौँमा हुन्छन्, महलमा बस्छन्। अब त्यो जाजरकोटको चिसो छिडीमा ज्यान गुमाउनेहरूको के हिसाब छ यहाँ? 15 दिन कराए अनि राहत सङ्कलन गरे, कथा अन्त्य भयो। पीडित पीडितै छ, दुखी दुखी नै छ, रुनेको रोएकै छ, हाँस्ने हाँसेकै छ। यसको के दबाई छ? नियति हो, तपाईँले झेल्नुपर्छ। के भएको छ त जाजरकोटमा अहिले? थाहा छ त कसैलाई? कसरी सामना गरिरहेछन् त्यहाँका मान्छे? के मतलबै छैन। अब अर्को फन्डा निकाले यहाँ, सुदन किराँती भन्छन्। अब काम कुरो एकातिर, डोको बोकी थिमीतिर।
परिस्थिति त्यो होला। तर अहिले चाहिँ सरकारको यो एक वर्ष अब मङ्गलबार पुग्न आँटेको भएर प्रधानमन्त्री चाहिँ यो अलि डेलिभरी भएन यी मन्त्रीहरूको कारणले भनेर मन्त्री हेरफेर गरिदिने प्रयत्नमा लाग्नुभयो भन्ने कुराहरू आयो।
त्यो अर्को चाहिँ फट्याइ हो, किनभने त्यसले अब यिनलाई चाहिँ एक वर्षको अन्तरालमा सुदन किराँतीको शैली देखा पर्यो, सिके कि भनेको यस्ता देखा पऱ्यो भनेपछि अर्को, अब अर्को आउँछ, 4 महिना त सिक्नै लाग्छ। यो सबै नेपाली जनतामाथि खेलबाड गर्ने कुरा हो। यो रात दिन मन्त्री फेर्ने इत्यादि यो उपयुक्त हुँदैन भनेरै 2 वर्षभन्दा यता अविश्वासको प्रस्ताव गर्न नपाइने भन्ने उनीहरूले नै संवैधानिक व्यवस्था गरेको हो, हामीले गरेको होइन। अब फेरि सरकार फेर्ने भन्ने कुरा अर्को अस्थिरताको कुरा हो। त्यो चाहिँ कमी कमजोरीलाई चाहिँ लिपापोती गर्ने कुरा हो। मैले देख्दा त्यसबाट नेपाली जनताले केही पनि पाउँदैनन्। तर उनीहरूको त भाग बन्डाको कुरा भयो, सबैलाई मन्त्री हुनुपर्छ। त्यसको लागि चाहिँ यो भागबन्डा गर्ने कुरा हो, यो नेपाली जनताको कुरा होइन। मन्त्री हेरफेर आजको विषयवस्तु होइन, चरित्र हेरफेर आजको विषयवस्तु हो। त्यसकारण मन्त्री फेरेर समस्याको समाधान हुन्छ, मन्त्री फेरेर नयाँपन आउँछ भन्ने कुरा एकदम बकवास हो। किनभने अघि पनि भने त्यो नयाँलाई 2 महिना त सिक्नै लाग्छ, अनि 2 महिनापछि मलाई सचिव भएन भन्छ, अनि सचिव ल्यायो, नयाँ सचिव छ भन्छ, अर्को 2 महिना जान्छ। अनि त्यो पनि कस्तो हुने हो फेरि, बिहाको जग्गेमै डिभोर्स भयो जस्तो क्या, दुलैभित्र हुलेको छैन कुटाकुट हुन्छ बाहिर तिनै। त त्यो चाहिँ समाज भान्ने कुरा हो, परिवार बिथोल्ने कुरा हो, राजनीति बिगार्ने कुरा हो, जनतालाई अझ दुःख दिने कुरा हो। अब यिनीहरूको ल्याकत हेर्नु न, ऊ विश्वविद्यालयको भिसी चाहिँ खाली भएको 2 महिना भइसक्यो। अब एउटा बाबालाई हेर त, आफ्नो एउटा दलाललाई लगेर टिको लगाइदिने कुरा त हो त्यो। तर त्यो किनभने अब अहिले माओवादीको छ त्यहाँ, 3 महिनामा पनि त्यसले खाओस् भन्ने दुराशयबाट भन्नु पऱ्यो, प्रचण्डले खेलबाड गरिरहेछन्। अनि एउटा लाचार र अकर्मण्य गएको समयको जस्तो एउटा ल्याङ्ग्रो चाहिँ त्यहाँ जब तयार हुन्छ, मैले सुनेको त खुल्लम खुल्ला पैसाको कुरा छ अरे त्यहाँ। अब त्यो तरिकाले उनीहरू खेलबाड गर्छन्। अब अनि मन्त्रीमा उनीहरूले कति खेलबाड गर्ला नि त? नागरिकतामा पैसा बिना हुँदैन भनेर 10वटा फोन आउँछ यहाँ मलाई दिनको। प्रष्ट व्यवस्था छ नि, आमाको नाममा नागरिकता दिने, तेस्रो लिङ्गीलाई नागरिकता दिने, अदालतले पनि दिइसक्यो होइन भर्डिक्ट। सिडिओ साहेब मान्नुहुन्न, ए नागरिकता पाइन, लाइसेन्स पाइन, जागिर पाइन, विदेश जान पाइन, विदेश गएपछि इजरायलमा गएर भयो, युक्रेन र रसियामा भयो। अब देश छोडेर गएपछि दशा सुरु भइहाल्छ त। घर छोडेर गएपछि के हुन्छ ल भन्नु त? फलैचामा आएर सुत्नुपर्छ घर छोडेर गएपछि। सिठो पिठो जे होस् आमाकै हातले बनेको, ठुलो सानो झुपडी महल जेसुकै होस् बाबुले बनाइदिएको भन्दा भरपर्दो अरू केही हुन्छ? आमाको काखभन्दा भरपर्दो, बाबुको ढाडसभन्दा भरपर्दो अरू केही हुन्छ? युक्रेनमा गएर शान्ति पाइन्छ, इजरायलमा गएर कल्याण हुन्छ मान्छेको? त्यो त अकल्याणकारी बाटो हो। तर के गर्ने, नियतिको खेल, बाहिर नगए पनि हुँदैन, रोजगारीमा नगए पनि हुँदैन, जोखिम नलिई पनि हुँदैन। अब लोकतन्त्र पनि जोखिमपूर्ण रहेछ भन्ने कुरा अब अभ्यासले देखायो, त्यहाँ नगई हुँदैन। फेरि सम्भव हुन्छ भने हामी परिष्कृत हौँ, गलत पात्रहरूलाई चाहिँ किनारा लगाउने। अब नेतृत्वकै कुरा गर्दाखेरि टु टर्मको सिस्टममा जाउँ, असफल नेतालाई पटक पटक फेरि त्यो असफल हरकत गर्ने ठाउँमा पुर्याउनु त्यो कायरता होइन भने। पटक पटक शेरबहादुरलाई चुनाव जिताउने, पटक पटक ओलीलाई जिताउने, प्रचण्ड त खैर भागेर गोर्खा पुगे, अब मलाई लाग्छ उनको ओर्लिने ठाउँ छैन। हो, त्यसरी नै मान्छेले डाँडा कटायो भने पनि अलिकति यिनीहरूले एउटा सुखको बाटो तय गरेको हुन जाला भन्ने एउटा अपेक्षा मात्रै। अर्को पिँढीको कस्तो हुन्छ त थाहा छैन। हामीले युवा पनि देखेका छौँ, रामकुमारी देखेका छौँ, योगेश देखेका छौँ, गगन देखेका छौँ, अर्को देखेका छौँ, रवि लामिछाने देखेका छौँ, अर्को देखेका छौँ, सबै देखेका छौँ नि त। देखेका देखेछौँ, कहिले हर्क साम्पाङ देख्छौँ, कहिले बालेन शाह देख्छौँ, कहिले देखेका देखेछौँ नि त। त्यस कारण यो पात्र फेर्ने प्रश्न होइन क्या, प्रवृत्ति फेर्ने प्रश्न हो। प्रवृत्ति बदलिँदैन, जबसम्म प्रवृत्ति बदलिँदैन रामेको ठाउँमा श्यामै आएर के हुन्छ भने, हामीले चाहिँ रामेको ठाउँमा श्यामै आउने बित्तिकै पर्वत खस्छ भन्ठान्यौँ, त्यो भ्रम हो, त्यसबाट केही पनि हुँदैन। हामी रूपान्तरणमा जानै पर्छ क्या, यो समाज बदल्नै पर्छ, यो प्रवृत्तिलाई बदल्नै पर्छ हामीले, यी पात्रहरूलाई पनि बदल्नुपर्छ हामीले। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म यो नियति हो, त्यसबाट तपाईँले उन्मुक्ति पाउनु होला जस्तो मलाई चाहिँ कमसेकम लाग्दैन।
अब त्यो नियति त्यसो भए डाक्टर साहबको भनाइअनुसार झेलिराख्ने कुरा भयो। अहिले जुन सडकबाट आवाज उठाउने कुराहरू आइरहेछ नि फागुन 1 गतेबाट, त्यो नियति हामी बदल्छौँ, त्यसका लागि राजासहित आउनुपर्छ भन्ने, त्यो पछाडि फर्किने बाटो तय गर्दैछन् अथवा आफ्नो सुतीखेतीको कुराहरू मात्रै छ अथवा साँच्चै नियति बदल्ने कुराहरू यहाँभित्र देखिन्छ डाक्टर साहब?
अब त्यो तरिकाबाट त नियति बदलिन्छ जस्तो लाग्दैन मलाई। त्यो इतिहासको पहिया पछाडि फर्काउने कुराबाट समाधान आउँछ भन्ने मलाई लाग्दैन। हामीले चाहिँ जनतामै जानुपर्छ र प्रतिनिधित्वकै रूपान्तरणमा जानुपर्छ। मैले देख्दाखेरि चाहिँ यसबाट त अझ सङ्क्रमण चाहिँ बढेर जान्छ। मेरो व्यक्तिगत कुरा यदि तपाईँ मलाई भन्न दिनुहुन्छ भने चाहिँ
अब यथास्थितिमा त्यहाँ सुधार्ने पाटोभित्र चाहिँ चुनावसम्म कुरेर अनि 84 भन्ने कि डाक्टर साहब अहिले तल चाहिँ दैनन्दिन जस्तो जुन हिसाबले 81,000, अब अस्तिसम्म 80, 78, 63 हुँदै आएको थियौँ हामीले, कुरा गर्दै गर्दै यो 2-4 महिनाको बिचमै 81 पुग्यो। सरकारी चाहिँ नि वित्त 69 अर्बले घाटामा भन्ने कुराहरू छ, 22 खर्ब 43 अर्ब कति चाहिँ सार्वजनिक ऋणका कुराहरू छन्। त्यो क्रमशः भित्रभित्र खोक्रो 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 बनेको परिस्थिति हेर्ने अथवा सडकमै आएर यिनलाई चाहिँ पन्छारिहाल्ने त डाक्टर साहब यस्तो अवस्थामा?
होइन। अब इस्युलाई ज्वलन्त बनाउने, जस्तो अब सायद गण्डकीको कुरा गरेका थिए मुख्यमन्त्रीले, 5 खरबको खर्च छ, 5 अरबको इन्कम छ,
अनि 4 अर्ब 95 करोड चाहिँ कहाँबाट ल्याएर पूर्ति गर्नु फेरि?
त्यो त पूर्ति नै हुँदैन। अब प्रधानमन्त्रीले 3टा मुलुक घुमे, 5 करोड त्यहाँ गइहाल्यो होइन। एनसेलले चाहिँ अरबमा होइन खरबमा चाहिँ घाटा गराएको भन्ने छ। अब यो प्रादेशिक संरचनामा मात्रै हाम्रो 1 खरब 72 अरब जान्छ। अब यिनीहरूले चाहिँ ती संरचनाहरूलाई चाहिँ महँगा मात्रै बनाएका छैनन्, आवश्यकताभन्दा बढीतिर पनि। अब जिल्ला, उदाहरणको लागि जिल्ला समन्वय समिति समेत, त जिल्ला समन्वय समितिको के काम छ भने त मैले कतिचोटि बोली पनि सकेँ, फेरि कुरा दोहोऱ्याउँदो रहेछ भन्नान् श्रोताहरूले, झन्झट हुन्छ उनीहरूलाई, नयाँ नयाँ कुरा दिनु पऱ्यो नि उनीहरूलाई पनि। यहाँ तपाईँहरूले अझ तोडफोड इत्यादि गरेर सुरेन्द्र केसीले खोले मुख भनेर त्यसै बदनाम गरिदिनु भएको छ, मेरो मुखै नखोली म खोलिसकेँ। अब सुदन किराँतीको एक शब्द बोलेकै छैन, मैले 2 दिन अगाडि नै मुख खोलिसकेँ। अब यस्तो गरेर त्यसै पनि झन्झट छ। फेरि योजनाबद्ध मतलब प्रसङ्गवश, अब म त अनुसन्धानको विद्यार्थी भएको हुनाले म कहिले पनि विषयको पुनरावृत्ति हुन दिन्न। जस्तो अहिले म यहाँ बोलेँ, कहिले 4वटा 5वटा 7वटासम्म मेरा हुन्छन्, तर म एक शब्दको पनि पुनरावृत्ति हुन दिन्न त्यहाँ, किन मलाई अनुसन्धानको नियम थाहा छ, कुरा दोहोऱ्याउनु हुँदैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर कहिलेकाहीँ चाहिँ प्रसङ्गवश यी यस्तो हुन जान्छ। त्यसो भएको हुनाले यी महँगा संरचनाहरू, मैले त भनिरहेको छु प्रादेशिक संरचनालाई हामी स्थगन गरौँ। प्रादेशिक संरचनालाई स्थगन गर्ने बित्तिकै 2, 8, 10 खरबको त हामीलाई यसैमा अतिरिक्त आय भइहाल्छ। तपाईँ त्यो लगेर विकास निर्माणमा हालिदिनुहोस्। दूतावासहरू केही नभए चाहिँ 30 देखि 40 को बिचमा छन् हाम्रा दूतावासहरू, त्यसलाई घटाएर 20मा ल्याउनुहोस्। विश्वविद्यालयहरू चाहिँ 17-18वटा छन्, त्यसलाई घटाएर चाहिँ 2टा 3टामा ल्याइदिनुहोस्। मैले भनेको छु पूर्वाञ्चल एउटा, पश्चिमाञ्चल एउटा, राजधानी एउटा, 3टा विश्वविद्यालयभन्दा अरू हामीलाई चाहिँदै चाहिँदैन। अब यिनको एउटा लठुवा सम्धिलाई ज्वाइँलाई भिसी बनाउनको लागि, यिनको एउटा लठा दलाललाई राजदूत बनाउनको लागि हामीले 81 अरबको ऋण बोक्नुपर्ने, त्यो हुन सक्दैन। अब हिम्मत छ भने तपाईँ त्यहाँ हात हाल्नुहोस्। अब कराएर हल्ला गरेर के हुन्छ त्यसबाट? मैले त त्यसबाट केही पनि हुँदैन। अब हामीले चाहिँ सृजनशील हुनु जरुरी छ। यो हो हल्ला गरेर केही पनि हुँदैन। अब कति कराउने हो नचाहिँदो कुरा। ल भन्नुहोस् न, अब यस्तो गरिब देशको हो 40वटा दूतावास किन चाहियो भन्नुहोस् त? 17वटा विश्वविद्यालय, अझ नयाँ विश्वविद्यालय, अझ नयाँ विमानस्थल खोल्ने अरे। ल हेर्नुहोस्, भैरवा चलेको छैन, पोखरा चलेको छैन, यिनीहरूलाई निजगढ चाहियो, धरान चाहियो, घरै पछि यिनीहरूलाई चाहिँ विश्वविद्यालय चाहियो, सहरै पछि विमानस्थल चाहियो। आधी विमानस्थल चाहिँ खाली छन्, नचलेर रुग्ण भएर गएका छन्। अब यिनीहरूको आँखा फेरि निजगढमै आँखा पर्यो यिनीहरूको, फेरि सिमरालाई विस्तार गरेर अनि अन्तर्राष्ट्रिय स्तरको बनायो हुँदैन, बनाउनै पर्ने भए बाबा। होइन भने त भैरवा छँदैछ त। भैरवा र पोखराको बिचमा कति फरक छ भन्नु त ल? 100 किलोमिटर 150 किलोमिटर होला बढीमा।
धरानतिर पनि एयरपोर्ट चाहियो भन्ने कुराहरू छ।
अब पोखरा र के अरे विराटनगर र धरानको बिचमा 22 किलोमिटरको फासला छ। अन्त सहरै पछि विमानस्थल बनाउनुहोस्, घरै पछि बनाउनुहोस्, तर ल्याकत पनि त बनाउनुहोस् न तपाईँले। एउटा प्रावि चाहिँ जीर्णोद्धार गर्ने हैसियत छैन तपाईँको, अनि विमानस्थल त्यो पनि अन्तर्राष्ट्रिय स्तरको। यिनीहरूले अक्षम्य अपराध गरिरहेछन् नि यस्तो गरेर।
यो बनाउने नियुक्ति सरुवा बढुवा भन्दा बाहिर रहेर राजनीतिक अहिले चाहिँ सरकार अथवा दलका नेताहरूको कतै ध्यान छैन नि त डाक्टर साहब? ठ्याक्कै
होइन सिधै त्यहाँबाट चाहिँ त्यो त कमिसनको खेल हो नि त। जस्तो एउटा राजदूत नियुक्त गर्यो होइन, सिधै नेताले 1 करोड पाउँछ। अब ऊ अहिले विश्वविद्यालय त्रिवीको 4 करोडको बडाबड भइरहेको, पहिल्यैकोले 4 करोड दिएर भएको भन्ने म सुन्थेँ, यो निवर्तमानभन्दा अघिल्लो। अब अहिले पहिलेकाले 4 करोड दिएको कहाँ 4 करोड हुन्छ, 5 करोड चाहिन्छ भन्थ्यो होला। अब सम्बन्धनमा करोड करोडको कुरा हुन्छ भनेर दुर्गा प्रसाईले अनेकचोटि भनेको तपाईँले नै सुनि नै रहनु भएको होला। त्यसपछि यो बडाबड मोलतोल इत्यादिको कारणले गर्दाखेरि होइन भने कार्यकाल सकिएको अघिल्लो दिनमै पुनर्नियुक्ति किन नहुने त? के कारणले नहुने?
जबकि त्यहाँ योग्य व्यक्तिको अभाव त होइन होला।
योग्य अयोग्य भनेर त छोडिदिउँ न, यो अयोग्यहरूले लठैतहरूले चलाएको देशमा योग्य अयोग्य एउटा यान्त्रिक रूपमा एउटा मूर्खलाई लगेर भर्ना गरिदिने कुरा, त्यसमा पनि किन चाहिँ रोकावट भनेको के मैले? जस्तो सुदन किराँती गए, त्यहाँ के भयङ्करको मान्छे त्यहाँ आइपुग्छ त? सुरेन्द्र केसी पुग्ने हो र त्यहाँ? सुदन किराँती अर्को अनुहारको सुदन किराँती जस्तै संस्कारको दोस्रो व्यक्ति पुग्ने, त्यति नै हो कुरा त
सुदन किराँतीको त्यो पशुपति क्षेत्र विकास कोषको डाइरेक्टर नियुक्तिमा त बडो ठुलो प्रश्न खडा गरिरहेछन् डाक्टर साहब। जस्तो धार्मिक रूपमा एउटा सद्भाव रूपमा त्यहाँ त्यस्तो कार्यकारी निर्देशकको रूपमा रहेको ठाउँमा क्रिस्चियन कम्युनिटीको कोही व्यक्ति लगेर राखिदियो कि क्या हो भन्ने पनि कुराहरू छन्। अब कतिपयले यसलाई उता लगेर तत्कालीन समयमा गिरिजाप्रसाद कोइरालाको बेलामा काङ्ग्रेसका मुसलमान नेता शेख इद्रिस मन्त्री भएको बेलामा उनलाई पर्यटन संस्कृति मन्त्री राख्न खोज्दा त्यहाँ पशुपति क्षेत्र विकास कोष भएको म मुसलमान हुँ त्यहाँ चाहिँ म लिन्न भन्ने कुराहरू भनेका थिए। अहिलेकाले चाहिँ त्यो कुनै पनि सद्भाव जे थियो, आस्था जे थियो त्यसलाई भत्काउने कोणबाट अगाडि बढो भन्ने पनि कुरा जोडेका छन्। र अहिलेका डाइरेक्टर चाहिँ हिजो पशुपतिमा चिहान राख्न पाउनुपर्छ भन्ने कोणबाट उनी अगाडि बढेका व्यक्ति थिए, त्यसरी आन्दोलन गरेका थिए। त्यसकारणले अब त्यहाँ जे चलिरहेको छ त्यो त बिग्रिने भयो भन्ने कतिपयको तर्क छ डाक्टर साहब। यस्ता कुराले सामाजिक सद्भाव बिथोल्ने काममा त सरकार नै उद्धित भएको कोणबाट बुझ्न सकिँदैन र।
होइन। अब यो त अब त्यसैले योग्यता क्रम चाहिन्छ मैले भनेको कारण त्यो हो नि त। अन्यथा बेलायत चाहिँ क्याथोलिक कन्ट्री हो। अब त्यहाँका अहिलेका पिएम चाहिँ सगौरव भन्छन् कि I am a Hindu, I feel proud to be a Hindu भनि नै रहेछ उनले। अब उनले चाहिँ बाइबल लिएर शपथ ग्रहण गरेर, उनले त अझ गीता नै लिए क्यारे। यो सङ्कीर्णता जस्तो पनि मलाई लाग्छ। मुख्य कुरा क्वेसन्स अफ क्रेडिबिलिटी म भन्छु नि, अर्को समुदायको पनि भएर त्यहाँ गएर, जस्तो अब यहाँ काठमाडौँमा केही वर्ष अगाडि चाहिँ तराई मूलको मान्छेलाई कसरी भन्थे त यहाँका मान्छे, अब अहिले त्यही तराई मूलकोले आएर यहाँका जनताको मन जितेर निर्वाचित भएर काठमाडौँको कायाकल्प गर्न लागेको भनेर यहीँका मान्छे भनेर हिँडिरहेछन् त। त्यसकारण अब अर्को समुदायको चाहिँ त्यहाँ गएर केही गर्न आपत्तिजनक हुन्छ अथवा बिगार्छ भन्ने सिद्धान्तलाई चाहिँ म आफू मान्दिनँ। उनले
त्यसलाई चाहिँ फोटो ल्याएर जोडेको छ नि डाक्टर साहब। जसरी चाहिँ अब त्यहाँ त कम्तीमा धर्म को कुरामा जोड्दाखेरि सोनिया गान्धीदेखिका कुरा ल्याएर पनि जोडेका छन्। यहाँ चाहिँ भित्र छिर्ने कुरालाई लिएर त्यति बेला 45 सालको नाकाबन्दी त्यहीँबाट भएको भन्ने छ। सुदन किराँतीले त्यसो भए किन माला लगाएनन् त? त्यहाँ चाहिँ उनी चाहिँ सबै धर्मलाई सम्मान गर्छन् भने मान्छेको आस्था हो, प्रधानमन्त्री अरू मन्त्रीहरूले लगाउँदा उनले माला लगाउनु पर्थ्यो कि पर्दैन थियो भनेर पनि प्रश्न खडा गरिरहेको।
होइन, म त्यस्तो सङ्कीर्णतालाई मान्दिनँ, मै पनि लगाउँदिनँ माला, म त्यस्तो कुरालाई चाहिँ मान्दिनँ बाबु, सरी टु से। त्यसो भने प्रचण्डले पहेँलो लुगा लगाए, कालेश्वर बाबाको धाममा गएर ढोगे, त्यहीँ गएर चाहिँ पूजा गरे, त्यसको चाहिँ खोइ फेरि चर्चा परिचर्चा गरेको त उनको आस्था हो, लाउन् नलाउन् म त्यसलाई हिसाब गर्दिनँ। मुख्य कुरा माला लगाएर पनि गलत काम गर्ने, नलगाएर पनि सही काम गर्ने हो कि होइन भन्ने हो। जस्तो ओलीहरूको पालामा जलारीको कुरा आयो होइन, अब यिनै सुदन किराँतीले त्यो कुरा बाहिर ल्याइदिएर के भने भने त्यहाँ त 100जना चाहिँ सल्लाहकारहरू थिए अरे, मेरो विचारमा ती जम्मै माला लाउने नै होलान्। ती पण्डाहरू को थिए त? तिनको नाम पनि बाहिर आउनुपर्छ। के गरेर बस्थे त 100जना मान्छे त्यहाँ?
सल्लाहकार उनले खारेज गरिदिए गर्न त हटाइदिए।
त्यस्तो कुरा आएको छ, त्यो सविस्तारमा आएको छैन। बा 15 वर्षका सल्लाहकार हुन् कि होइन, अब जस्तो 1600 मन्त्री भने जस्तो के हो, त्यो चाहिँ राम्रो आइरहेको छैन। सङ्कीर्णताबाट चाहिँ हामीले हेर्नु हुँदैन। माला नलाउने नलाउने कुरा अब उनले ढाँटेकै छैन म चाहिँ किराँत कम्युनिटीको हुँ भनेर। अब किराँत कम्युनिटीको हिन्दू मन्दिरमा गएँ, मन्त्रीको हैसियतमा गएँ, तर संस्कृतिको हकमा म किराँतै छु भन्ने उनको कुरा हो भने त्यसमा हामीले हस्तक्षेप गर्नु राम्रो हुँदैन। बहुजातीय मुलुक हो हाम्रो, हामीले सङ्कीर्ण चाहिँ हुनु हुँदैन।
व्यक्तिगत त्यो स्वतन्त्रता होला, पदमा रहेकाले त्यो गराउनलाई समस्या रहेन नि त डाक्टर साहब त्यसो भए।
होइन, पदमा रहे पनि त किराँतको छोरो त्यो पदमा छ नि त, बाहुनको छोरो त्यो पदमा होइन नि त। किराँत हो, धार्मिक स्वतन्त्रता छ नि त हाम्रो देशमा। सनातन अन्तर्गत रही आफ्नो धर्म आचरण गर्न पाउने भन्ने हाम्रो संवैधानिक कुरा छ।
तर यो अभिव्यक्तिको कारणले जुन खालको परिस्थिति सिर्जना भयो, मन्त्रीले माफी मागेर समस्या समाधान हुन्छ कि हुँदैन डाक्टर साहब? अब
अनि त्यो त उनले गरिसक्नुपर्ने थियो, तत्काल गरिसक्नुपर्ने थियो होइन। किनभने उनले भन्न खोजेको एउटा छ, भाषिक समस्याले हुन पुगेको छ अर्को, यो हो नि त अन्तर्यता। उनले बोल्दैखेरि चाहिँ त्यहाँ अशुद्ध तरिकाले उनीहरू आइरहेछन्। अब क्रिस्चियन के भनेको छ उनले, क्रिस्चियन नमान्नु,
संविधान विपरीत हो, संविधान विपरीत हुने जतिलाई त हतकडी लगाएर जेल खोज्नु।
त्यो क्रिस्चियन नमान्नु भनेको के हो, भाषै मिल्दैन त्यो। क्रिस्चियनिटी भनेको होला नि त उनले, क्रिस्चियन नमान्नु भनेको के हो? त्यसकारण उनले चाहिँ समयमै आफूलाई सतर्क बनाएको भए त्यो बेस हुन्थ्यो। अब उनी चाहिँ एकदम अहङ्कारी स्वभावका भन्ने कुरा मैले सुरुमै थाहा पाएको थिएँ। अब अहङ्कारी स्वभावको कोही पनि मान्छे त्यस्तै हुन्छ होइन। उनीहरू त प्रसङ्गवश माओवादीसँग जोडिए, लडे, कराए, हल्ला गरे, त्यतिको आधारमा मन्त्री बनाइदिएको हो। त्यस कारण मैले हिजैदेखि भनेको कुरा के भने सबै यस्ता खालका युवाहरूलाई सहायक मन्त्रीमा राख, राज्य मन्त्रीमा उकास, कामको आधारमा चाहिँ क्याबिनेटमा लैजाऊ भन्नुको कारण यो थियो। अब नाङ्गा बुङ्गा जम्मै मन्त्री हुन्छन् यहाँ, अनि त्यस्ताबाट तपाईँ के आशा गर्नुहुन्छ? यो हो नि त त्रुटि त।
माओवादी पार्टी त यो देश बदल्छु, योबाट हुँदैन भन्ने कोणबाट त्यत्रो मान्छे मारेर हुर्किएको यो पार्टी आजको दिनमा प्रधानमन्त्रीको घर परिवार पनि विवादित, पार्टीका अध्यक्ष, अन्य उपाध्यक्षका छोरा को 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 मुछिएकै परिस्थिति, मन्त्रीहरूको यो खालको परिस्थिति, किन यो खालको चाहिँ एक किसिमको क्रमशः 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 क्षयीकरण पनि तलै तहमा पुग्दै गयो होला डाक्टर साहब एउटा पार्टी हो?
अनि मान्छे मारेरै क्रान्तिकारी हुने हो भने त सेना प्रहरीले पनि 12,000 मारेको छ, प्रचण्डले भनेकै छ, 5,000 मैले मारे पनि 12,000 त तिमीहरूले नै मारेका छौ भने मान्छे मार्दैमा क्रान्तिकारी भइँदैन। अहिले व्यवहारले के देखायो भने यिनीहरूले यस्तो किसिमको हरकत गरेर आफूलाई यहाँ ल्याउने, यिनीहरूको मुख्य अब्जेक्टिभ भनेको चाहिँ पावरमा जाने र पैसा कमाउने होइन। अब एउटा बिहा कस्तो गर्ने भन्ने दृष्टिकोण पनि रहेनछ, घर कत्रो बनाउने भन्ने पनि रहेनछ, कोसँग चाहिँ पावर सेयरिङ गर्ने भन्ने पनि रहेनछ, केही पनि रहेनछ नि त। त्यस्तो हुन्थ्यो भने माओवादीको शेरबहादुरसँग गठबन्धन हुन्थ्यो त, त्यस्तो पनि माओवादी हुन्छ? यिनीहरू माओवादी नै होइनन् क्या मुख्य कुरा।
अनि त्यो कुरालाई फेरि प्रधानमन्त्रीले बुझ्नुभएको छैन, होइन भने उहाँले किन फेरि प्रचण्डलाई ढाल्नलाई त एउटा समूह नै लागेको छ, यसलाई ढालो भनेदेखि चाहिँ भन्ने कोणबाट अभिव्यक्ति दिइराख्नु भएको छ।
तेरि तपाईँ यौन बजारमा गयो भने एड्स लाग्छ भन्ने थाहा हुँदैन, किन जान्छ त? बहुविवाह गऱ्यो भने कानुन लाग्छ भन्ने थाहा हुँदैन, किन जोड्छ त स्वास्नी? अपराधीको कुनै जात हुँदैन कि, बासु अपराधी हुन्छ। अनेक हिसाबले सोचिरहेको हुन्छ मान्छेलाई कसरी फसाउने, कसरी मान्छेलाई दुःख दिने, कतिको पेसै त्यो हुन्छ क्या। अर्कालाई दुःख दिँदा उसलाई आनन्द आउँछ। तपाईँ सोसियल मिडियामा देखिरहनु भएको छ नि, कतिको कामै अरूको चरित्र हत्या गर्ने छ, अनि त्यसबाट के फाइदा हुन्छ भन्नु त? तपाईँलाई मैले मुख छोडेँ भने त्यसको जवाब के हुन्छ ल भन्नु त? त्यो त मुखै त छोड्ने कुरा आउँछ, किन मुख छोड्छ त फेरि मान्छेले? त्यसकारण उसको जुन औकात हो त्योभन्दा परतिर सुदन किराँतीको एक दिन पनि उनीमा परिष्करण छैन नि त। झन्ड मान्छे जस्तो कराएको कराई, मुख छोडेको छोडे, हेपेको हेपे, ठेलेको ठेले, पेलेको पेले। ल हेर्नु, त्यो प्रज्ञापत्र तिनवटा छ होइन त, त्यो भागभन्डा गरेर कमसेकम समाजवादीलाई एउटा, काङ्ग्रेसलाई एउटा गर्नुपर्ने होइन। हेर्नु त कस्तो छ त्यहाँ, ए भन्दै यहाँका कमैयाले, त्यो गलत थियो नि त्यो, थाहा छैन सुदनलाई, त्यो उनलाई मात्रै थाहा छ कि उनले त्यो किन गरेको भनेर। त्यसपछि उनले लारकाल थपे, तीबाट हौसिए नि त। अनि त्यसपछि चाहिँ पशुपतिमा आइपुग्यो। यसबाट उनको चाहिँ एटिच्युड देखिन्छ। अब त्यसलाई पुष्टि गर्न उनीहरूले के भने, हिजो चाहिँ ओलीको पालामा पनि त बाहुनहरूको मात्रै नियुक्ति हुन्थ्यो नि त त्यहाँ भनिदिए। त्यसो भने त बौला कुकुरले खुट्टा टोक्यो भने कुकुरकै खुट्टा टोक्छु भने जस्तो कुरा आयो। अनि यो बिहाको कुरा निकाले अर्को थरीले, वीरेन्द्रको पनि त 6 करोडको बिहा थियो,
अहिले भिडियो आइरह।
आहुतिले भनेको 17 करोडको बजेट रहेछ अरे त्यति बेला। म त्यो अङ्क के हो त्यो चाहिँ ट्याली गर्नुला भन्दैछु नभ्याएर। 17 करोडको बजेट वीरेन्द्रको विवाहमा 6 करोडको खर्च गर्नुहुन्छ भने अनि प्रचण्डको नातिनीको बिहामा 12 करोड किन गर्नु हुँदैन भन्नेतिर चिज गयो। अब यस्ता पनि कुनै माओवादी हुन्छन्? यिनीहरू कुनै मार्क्सवादी हुन्? पुराका पुरा ठग हुन् यिनीहरू, क्यारिरिस्ट। मन्त्री हुनको लागि, स्वास्नीलाई राष्ट्रपति बनाउनको लागि उही घोडा चढ्न नपाएको हुनाले काङ्ग्रेस खोलेको, कुनै के गर्न नपाएको हुनाले कम्युनिस्ट भएको भन्ने चाहिँ सोसियल मिडियामा हेर्न पाइन्छ नि। किन राणाले अरूलाई घोडा चढ्न दिँदैन थियो? एउटा घटना थियो 1908तिरको, त्यति बेला चन्द्र शमशेर कलकत्ता पुगेका थिए, बग्गीमा हिँडिरहेका, पर अर्को एउटा मान्छे बग्गीमा हिँड्दै गरेको देखे, ढाकाको टोपी लगाएको। अब चन्द्र शमशेर बग्गीमा चढेको बेला कुनै नेपालीले अर्को बग्गीमा चढ्नै पाएन। त्यति बेलाको नियममा जुन यो भद्रकालीको अगाडिपट्टि जुन सडक छ, भद्रकाली टु सिंहदरबार, त्यसको तल भुइँमा चाहिँ रैतीले हिँड्ने बाटो हो। रैतीले चाहिँ त्यो माटोको पिँढीमा बस्नु पर्थ्यो, सोफामा बस्न पाइँदैन थियो, टोयलेट हुँदैन थियो। काठमाडौँमा कहीँ पनि टोयलेट हुँदैन थियो। सिंहदरबारभित्र 700 कोठा थियो तर टोयलेट कहीँ पनि थिएन। कोपरामा राणा परिवारले टोयलेट गर्थ्यो र कामदारले दिशा पुछिदिनु पर्थ्यो। त्यस्तो देश हो नि त यो। त्यसपछि चन्द्र शमशेरले हेरे एउटा मान्छे चाहिँ बग्गी चढेर आइरहेछ, त्यो को बोला भने आयो, ए त को होस् भन्दा त त्यो त व्यापार गरेर अरबपति भएर बसेको बागबजारको साहु रहेछ, किन यहाँ बस्छस् त, नेपालमा आइज नि तेरो व्यवस्था बाँधिहाल्छु भने। होला भन्यो बिचरा आयो गरिब हौसिएर यहाँ आएको भोलिपल्ट सम्पत्ति राष्ट्रियकरण गरिदियो, त्यो भद्रकालीको तल हिँड्ने भइहाल्यो। त्यस्तो देश हो यो। अब जङ्गबहादुरले चाहिँ एउटा बस्नेत कि कसको छोरी चाहिँ माग्न गएको, अब जङ्गबहादुर त त्यति बेलाको बैदार, डेट बैदारको छोरो भएर काजीको छोरी आँक्ने त फटा भनेर घोग्रे ठ्यार लाएर पठाइदिए। कोत पर्व गरेर जङ्गबहादुर कमान्डर इन चिफ भयो। त्यो बस्नेतको छोरी कहाँ गएको त खोजेर लिएर आयो, तुरुन्त अपहरण गरेर स्वास्नी बनाइदियो। त्यस्तो देश यो। अनि यही कुरा चाहिँ प्रचण्डमा अहिले पनि छ। एउटा कार्यक्रममा म प्रचण्डसँगै वक्ता थिएँ, ठ्याक्कै यही कुरा भने उनले, सुरेन्द्र केसी मै हुन्छ मै हुँ भन्छ, तर उहाँको केही पनि हुँदैन भन्थे टाढै। अब त्यो प्रचण्डबाट तपाईँ समाज रूपान्तरण माओवादी यस्तो भनेर चाहिँ सोचिरहनु भएको छ भने तपाईँले प्रचण्डलाई चिन्नु भएको छैन।
ल प्रचण्ड छोडिदिउँ, अहिले राप्रपा ए ल नेतृत्व परिवर्तन के भन्ने कुराबाट आइसके पछाडि राप्रपा यो फागुन 1 गतेबाट अब हामी सडकमा जाने भनेर लाग्यो।
यिनीहरू क्यारिरिस्ट हुन्।
अनि उता कोशीतिर चाहिँ सभामुख चाहिँ राप्रपाको भागमा अम्बरबहादुर विष्टको नाम सिफारिस, यो व्यवस्था ढाल्छु भनेर गएको राप्रपाको यो चरित्र चाहिँ कस्तो हो?
त्यो त जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती, मैले कतिचोटि भनिसकेँ। यो त मैले भवानी बरालको किताबबाट लिएको लिलो चाहिँ बिचरा। जेठा मामाको यो गति भनेपछि प्रचण्ड जस्तो मै हुँ भन्ने क्रान्तिकारी, केपी ओली जस्तो 14 वर्ष जेल बसेको त यो हालत छ भने अब तपाईँ राजेन्द्र लिङ्गदेनबाट केही कुरा अपेक्षा गरिरहनु भएको त्यस्तो सम्भव हुन्छ भने? यो त कष्टसाध्य प्रक्रिया हो राजनीति भने त। यसमा त त्याग चाहिन्छ, तपस्या चाहिन्छ, प्रतिबद्धता चाहिन्छ, चरित्र चाहिन्छ, सबै कुरा चाहिन्छ यसमा। त्यस कारण आशै नगर्नुहोस्, हुँदैन।
अनि काङ्ग्रेसभित्र नि डाक्टर साहब जस्तो शेखर कोइराला त्यहाँ मधेसतिरको त्यो उसमा बहिष्कारै गरे यस्तो भन्ने कोणबाट जुन आइरहेको छ, त्यहाँको देखिएको छटपटाहट चाहिँ
त्यो त पावर सेयरिङ हो। शेरबहादुरले एकलौटी गरे, उनीहरूलाई त्यो कुरा सह्य भइराखेको छैन। किनभनेदेखि शेरबहादुर त मरणासन्न हो, उदयमान काङ्ग्रेस प्रवृत्ति भन्ने त शेखरहरू गगन थापाहरू हुन्। अब मरणासन्न शेरबहादुर भएको हुनाले आफू प्रधानमन्त्री हुन पाए पुगिहाल्यो, सम्भव भयो भने स्वास्नीलाई अगाडि बढाइदिने वा छोरालाई अगाडि बढाइदिने, यो खेल हो उनीहरूको। त्यो त उनीहरूको लागि त आत्मघाती हुन्छ नि त। त्यस कारणको छटपटाहट हो त्यो। उनीहरू त्यो कुरालाई काङ्ग्रेस फुटे पनि केही फरक पर्दैन, तर उनीहरू त्यो कुरामा कम्प्रोमाइज गर्ने ठाउँमा छैनन्।
काङ्ग्रेस फुट्न सक्ने परिस्थिति हुन्छ डाक्टर साहब? त्यो शङ्कर भण्डारीको जुन अभिव्यक्ति।
त्यो म भन्न सक्दिनँ, तर काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ भनिदिएको छु मैले। किन अर्काको घर तोड्ने, सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा मुढा गर्नु हुँदैन। यिनीहरूले एमाले फुटाउने जस्तो अपराध, किन एमाले हिजो राप्रपा फुटाउने जस्तो अपराध गरेको थियो, त्यसको फल उसले भोगिहाल्यो होइन। अब त्यसपछि काङ्ग्रेसले चाहिँ एमाले फुटायो, उसले पनि त्यसको फल मैले देखा भोग्नु अवश्यम्भावी छ। अब कसरी चाहिँ स्थिति विकसित भएर जान्छ त्यो चाहिँ म अहिले भन्न सक्दिनँ।
त्यो काङ्ग्रेसभित्र देखिएको जुन खालको परिस्थिति र शङ्कर भण्डारीको जुन तर्क थियो नि डाक्टर साहब कि चैतभित्र संविधान खारेज हुन्छ भन्ने, प्रकारान्तरमा त्यो दिशातर्फ जान सक्ने सम्भावना, अहिलेको यो उकुस मुकुस तल हुने आन्दोलन, यी तमाम कुराहरूले त्यो बाटो त तय गरेको छैन यो 1.5-2 महिनामा।
अब त्यस्तो राजनीतिमा सबै सम्भावनाहरू ओपन हुन्छन् भन्ने छ होइन। अब म चाहिँ अब सङ्क्रमणले नेपाल र नेपालीलाई भलाइ गर्दैन भन्ने मान्यताको भएको हुनाले म सङ्क्रमण लम्ब्याउने अझ चाहिँ राजनीतिक व्यवस्थामा सदाकाल लडिरहने कुराको पक्षमा कहिले पनि छैन। स्थायित्व र समृद्धिको पक्षमा छु म चाहिँ, किनभने अस्थिरताले देशलाई घाटामा पुर्याउँछ भन्ने मेरो बुझाइ छ क्या। अस्थिरताबाटै त सिक्किमलाई सिद्ध्याइदिएको थियो, निर्वाचित प्रतिनिधिका माध्यमबाट सिक्किम सिद्ध्याइयो र उनीहरूले चाहिँ कानुनी तरिकाबाट आफूलाई भारतमा विलय गराइदिए। यस्तो कुराको पक्षमा म कहिले पनि छैन। आफूले देशका लागि केही गर्न सकिएन भने पनि देशको विरुद्धमा केही नगरौँ भन्न त सकिन्छ नि त। सिन्को भाँचेको होइन यिनीहरूले देशको लागि, खालि आफ्नो लागि, खालि आफ्नो स्वास्नीको लागि, आफ्नो छोराको लागि, बुहारीको लागि। यस्ता हरामीले लिएको चाहिँ जुन यो आत्मघाती बाटो हुन्छ, त्यो बाटोलाई हामी कहिले पनि सराहना गर्न सक्दैनौँ। त्यसकारण मेरो भनाइ के भने यो नेतृत्वको कारणले नै आज हामी यति पछाडि पऱ्यौँ, यत्रो ऋण हामीलाई भयो, उद्योग कल कारखाना हाम्रो हुन सकेन। कस्तो हेर्नु, प्रचण्डको भर्खरै तपाईँले अभिव्यक्ति सुन्नुभयो भने 80,000 खाने शिक्षक बेरोजगार हो भनेदेखि 50 लाख खर्च गरेर विदेश गइराखेको छ। ऊ रोजगारी पनि छ, उसँग पैसा पनि छ, ऊ किन गइरहेछ भन्ने प्रश्न उठाइरहेछन्। उनलाई थाहा छैन माओवादीले गाउँमा मान्छेलाई बस्न नदिएको कुरा, उनलाई थाहा छैन तराईबाट चाहिँ पहाडे मूलका मान्छे रुँदै रुँदै लखेटिनु परेको कुरा उनलाई थाहा छैन, त्यति पनि थाहा छैन उनलाई। उनी नै यसको कारण हुन् भन्ने कुरा थाहा छैन उनलाई। बस्न सकिन्छ त, म ताप्लेजुङ गएर बस्न सक्छु त अहिले, कुनै अर्को रौतहटमा गएर बस्न सक्छ आज? यो होइन कारण। कल कारखाना जम्मै बन्द भए उनीहरूकै कारणले होइन, औद्योगिक अशान्ति गर्ने, मजदुर हडताल गराउने, साउलाई कालो मोसो लगाउने, दुर्गा प्रसाईलाई लखेट्ने उनीहरू नै होइनन्। दुर्गा प्रसाईले त भनेको मैले 5,000लाई रोजगारी दिएको छु, वार्षिक 2 अरब कलकत्ता जान, सिलगढी जानबाट मैले रोकेको छु। त्यो कारणले उनीहरू चाहिँ झापा छोडिराखेको होइन। त्यो कारणले रोल्पा, ल भनौँ न रोल्पा डोल्पामा गएर अहिले पनि मान्छे बस्न सक्छ त। मेरो एकजना विद्यार्थी थियो चाहिँ किर्तिपुरको, एमए पास गरेपछि नुवाकोट गयो, नजिकै जोडिएको जिल्ला हो। त्यहाँ 2 महिना बस्दाखेरि एकजना मान्छेले पनि हलो भनेन। एमए पढेको छ, कुनै रोजगारी छैन, अनि के गर्ने त नुवाकोटमा उसले? काठमाडौँमा आयो भने कमसेकम ट्युसन पढाउन पाइएला, केही त होला विकल्प। यहाँ 12 वर्ष काठमाडौँमा बसे पनि जस्तो युनिभर्सिटीको कुरा उहाँले टिचरको कुरा गर्नुहुन्छ होइन, 22 वर्षसम्म स्थायी हुँदैन किर्तिपुर युनिभर्सिटीमा। तलब कति पाउँछ भन्दा 700 ज्यालादारीमा। त्यो ज्यालादारी पनि पार्टीको भन्दा पत्रिकाले पाउँदै पाउँदैन। कुनै अर्को व्यक्ति भिसी हुन्छ त त्यहाँ? प्रचण्डको हिम्मत छ त्यहाँ भिसी मलाई लगेर नियुक्त गरून्, I challenge openly गरून्, गर्छन्। त्यसपछि मान्छे कि यसमा केही हुँदो रहेछ भन्ने बुझ्छ, उठेर जान्छ। यो हो नि त कारण।
यदि प्रचण्डले भिसीमा राख्न चाह्यो भने गएर सम्हाल्छु भन्ने छ डाक्टर साहब?
किन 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 नजाने? तुरुन्त भोलि नै जान्छु म, किन नजाने? तर गर्छन् त त्यो हो, त्यो हो नि त समस्याको जड। अब
4 करोड के ठिक पार्नु पर्यो डाक्टर साहब? पुगेन क्यारे भन्नुभएको थियो,
चारको त पोरै परारकोले दिएको अरे 4, सुशील कोइरालाको पालाकोले।
भनेपछि त अब 5तिर पुगिसक्यो होला।
अब त्यो 8 पुगिसक्यो होला, मोलतोल गरिरहेको छ बिचौलियाले त्यहाँ। त्यो हो नि त कारण। स्वयं उनीहरूकै पार्टीको मान्छे, म पोहोर युरोप भ्रमण जाँदाखेरि एउटा भेटेको थिएँ, डाक्टर साहब तपाईँको विचार हामीलाई एकदम राम्रो लाग्छ भन्यो त्यसले। किन भने तपाईँले भन्नुभएको कुरा सत्यसँग नजिक छ भन्यो उसले। कसरी भने, म पनि माओवादी हुँ, राजदूत हुन खोजेको, 2.5 करोड माग्यो भन्छ। त्यसपछि ऊ निदरल्यान्डमा गएर बसिरहेछ। यो हो नि त कारण। प्रचण्डलाई थाहा छैन यो। अब भन्छन् किन गएको, त्यसपछि यो स्थिति आएको छ।
अब यो स्थितिको निकासका लागि लाइट माइन्डेडहरू एक ठाउँमा डाक्टर साहब,
त्यो आएर यो नेतृत्वलाई बढार्न सक्दा एउटा विकल्प त्यो छ।
अब त्यो साथीहरूले छनौट गर्ने कुरा हो, होइन भने क्यास्ट्रोले भने जस्तो समाजवाद अन्यथा मृत्यु, त्यसलाई मैले नियति भनेको छु नेपालको सन्दर्भमा। समाजवाद भनेको कम्युनिजम होइन, फेरि डेढ कलेले अर्को अर्थ लगाइदिएन। सुरेन्द्र केसीले कम्युनिस्ट तानाशाही ल्याउन आँट्यो, किनभने कम्युनिजममा पिएचडी गरेको भन्न भ्याउँछ, किनभने तँ क्रिस्चियन हो भन्थ्यो हिजो हरामी, किन हो केटा भनेको तेरो साथी केबी रोकायो हो नि त भन्छ। यस्तो बुद्धि भएको त मान्छे बजारमा पाइन्छ। मेरो चाहिँ यिनीहरूको बुद्धि परिष्कार गर्ने यो अभियान हो। यसमा पनि राजदूत हुन भनिरहेछ। अब यस्तो मान्छे हुँदासम्म त तपाईँले अपेक्षा गरेको कुरा त केही पनि पाइँदैन नि त। मेरो चाहिँ त्यहाँ लडाइँ हो। अब डेढ अकलहरू किन लडिरहेछन् त्यो उनीहरूलाई थाहा होला।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।